मिडियामा आए जस्तो मतपत्र च्यातेर षड्यन्त्र गरेर यहाँलाई हराएको हो। पछिल्लो समयमा नेताहरूको बोलीको ठेगान छैन, आज बोलेको भोलि लागु हुँदैन, फेरि आज जुट्ने र भोलि फुट्ने कुनै सम्भावना यो के छ?
हजुर, यो परिस्थिति जन्य होइन, बोलाइ भनेको अब त्यो गन्दाखेरि सबै मतको स्थिति हेर्दा म 160 मतले जित्ने भए।
यो किन हो?
मैले जितेको मतपत्र जलाइयो अनि थप खालका स्रोत साधन प्रयोग गरेर त्यो पनि नाटकीय ढङ्गले 207 मतले हारेको घोषणा गरियो।
नढाँटी भन्दा तपाईँ एकान्तमा बसेर रुनु पनि भयो कि?
भने उहाँहरू त बाँदर जस्तो उफ्रेर मतपत्र चपाइहाल्नुभयो।
मानौँ कि 5 वर्ष यहाँले मेयर पद सम्हाल्नु पाउनु भएको भए यहाँको परिकल्पना के थियो? भरतपुर महानगरपालिकाको मेयर चाहिँ उत्कृष्ट मेयर होइन, त्यो नगरपालिका उत्कृष्ट भनेर पुरस्कृत पनि भएको अवस्था छ। यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको? कतै त्यो खेलबाट यहाँको चाहिँ होस हवासै उडेर चाहिँ अघि नबढ्नु भएको मेयर पदको लागि? एउटा परिकल्पनाको कुरा गरौँ सर, यदि यहाँलाई यो देशको प्रधानमन्त्री बनाउने हो भने, चुन्ने हो भने एउटा परिकल्पनाको कुरा गरौँ, यो लथालिङ्ग अवस्था आउनुमा दोष कसको?
हजुर, मलाई
2076मा यहाँ चाहिँ सुकुम्बासी आयोगको केन्द्रीय अध्यक्ष पनि 77मा चाहिँ यहाँ सुकुम्बासी आयोगको केन्द्रीय अध्यक्ष पनि हुनुभयो। यहाँले केन्द्रीय अध्यक्ष पद सम्हालेर जनताले चाहिँ महसुस गर्न सक्ने ती समस्याहरू, सुकुम्बासीहरूको समस्या के के समाधान गर्नुभयो? आदरणीय दर्शकवृन्द नमस्कार, हट न्युज नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। आज म यस्ता व्यक्तिसँग कुराकानी गर्न लागिरहेको छु जो चाहिँ नेकपा एमाले केन्द्रीय पोलिट ब्युरो सदस्य एवं मकवानपुर जिल्ला इन्चार्ज हुनुहुन्छ देवी ज्ञवाली, जो 2074को स्थानीय चुनावमा चाहिँ भरतपुर महानगरपालिका मेयर पदको लागि चाहिँ उहाँले उम्मेदवारी दिनुभएको थियो, जो चाहिँ रेणु दाहाल अहिलेको भरतपुर महानगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँको प्रतिस्पर्धा भएको थियो। र सञ्चार माध्यममा यी कुरा यसरी भाइरल भयो कि उहाँले जित्ने निश्चित थियो, मतपत्र च्यातियो अनि फेरि चुनाव गरियो र विभिन्न षड्यन्त्र गरेर जिताइयो भन्ने खालको चाहिँ खबरहरू मिडियामा आए। वास्तवमा के यो खबरमा सत्यता थियो या आरोप थियो? उहाँसँग म यो विषयमा चाहिँ विशेष कुराकानी गर्न लागिरहेको छु। सर नमस्कार,
हजुर धन्यवाद, नमस्कार।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
सर, यो अब अरू विविध विषय हामी जोड्दै गरौँला। भरतपुर महानगरपालिकाको मेयर पदको लागि यहाँले पनि उम्मेदवारी दिनुभएको थियो। के छ सर, यो मिडियामा आए जस्तो मतपत्र च्यातेर षड्यन्त्र गरेर यहाँलाई हराएको हो?
यो त दुनियाँलाई थाहा भएको, यो विश्वव्यापी भइसकेको कुरा हो। अब फेरि पनि कसैमा शङ्का छ र?
त्यही त मैले चाहिँ यहाँकै मुखबाट के सर, यहाँकै मुखबाट भन्न चाहेँ, किनभने नदेखिकन हामीले हल्लाको पछि लाग्नुभन्दा यहाँ त भोग्नु भएको छ नि त, होइन न?
हजुर,
भोगेको र प्रत्यक्ष व्यक्ति जो उम्मेदवारी पनि दिनुभएको थियो यहाँलाई त प्रश्न थाहा छ। वास्तवमा कसरी त्यो घटना घट्न पुग्यो, त्यो इतिहासलाई थोरै कोट्याउनु सर।
अब चितवन दुई तीनवटा कुराले चर्चामा थियो। एकापट्टि त्यतिखेरकै गठबन्धन माओवादी कङ्ग्रेसको गठबन्धन थियो। म नेकपा एमालेको तर्फबाट खडा थिएँ। अब चितवनमा कङ्ग्रेसको साथीहरूले पनि आफ्नो बाहुल्यता भएको ठान्नुहुन्थ्यो, प्रचण्डजीले पनि आफ्नो अब प्रभाव भएको ठाउँ भनेर मान्नुहुन्थ्यो। तर उहाँहरूको निर्वाचनमा अघिल्लो अपेक्षा के थियो भने 10,000ले पराजित गर्छौँ भन्ने खालको उहाँहरूको आकलन थियो। त्यो आकलनका बावजुद मैले जब निर्वाचनमा विजयता प्राप्त गर्दै गएँ, मतगणना हुँदै गयो र अब अन्तिम निष्कर्ष आउने बेला भयो, मैले जित्ने कुरा प्रष्ट भइसकेपछि उहाँहरू कतै बस्नुभयो, कसैको सल्लाह लिनुभयो, कसैको सल्लाह अन्तर्गत गएर बाँदरले चाहिँ मतपत्रमा च्यात्नुभयो, झन्किनुभयो, चपाउनुभयो र त्यो निर्वाचनलाई स्थगित गराउनुभयो अनि राज्य सत्ताको दुरुपयोग गरेर अब गठबन्धनका उम्मेद्वारलाई जिताउनु भयो। यो त दुनियाँलाई थाहा भएको कुरा, अब पुरानो पनि भइसक्यो होइन। अब यो त यो लोकतान्त्रिक चुनावको इतिहासमा
के सर, यहाँले कति मतले चाहिँ लिड गरिरहनु भएको अवस्था थियो?
मैले अब सबै गन्दा 160 मतले मैले जितेको थिएँ, सबै गनिँदैन, फाइनलै हुन लागेको थियो।
लगभग फाइनल भइसकेको थियो
अब त्यो गन्दाखेरि सबै मतको स्थिति हेर्दा म 160 मतले जित्ने भए
भनेपछि जित निश्चित थियो।
थियो। त्यसपछि उहाँहरूले च्यात्नुभयो,
अनि के सर, त्यो च्यातिरहँदा त्यहाँ कुनै प्रतिवाद हुने, रोक्ने या त्यो नियन्त्रण गर्ने काम भएन
कोसिस भयो नि, उहाँहरू त बाँदर जस्तो उफ्रेर मतपत्र चपाइहाल्नुभयो, भित्रै गनेकै ठाउँमा प्रतिनिधिहरूकै तर्फबाट च्यात्नुभयो होइन। अनि त्यसपछि समात्न खोजियो गइयो, त्यो त चपाइसक्नुभयो, च्यातिसक्नुभयो। अब कोसिस भयो, अब नियत बस्नै त्यो खालको स्थिति गराउनु भयो उहाँ।
कि उहाँहरूको त्यो सङ्केत देखिने बित्तिकै उहाँहरूले ताना बाना बुन्न थाल्नुभयो भन्नु खोज्नु भयो
होइन, उहाँहरूले बुझिसक्नु, बाहिर एकछिन खाजा खाने ब्रेक लम्बाइयो, त्यसपछिमा उहाँहरूले को कोसँग कता कता सल्लाह गर्न थाल्नुभयो। सल्लाह गरेर आइसकेपछि अब कुनै पनि हालतमा मतपत्र च्यात्नुपर्छ भन्ने स्थितिमा पुग्नुभयो।
कि त्यो च्यात्ने अधिकार पनि छ संविधानमा?
च्यात्ने अधिकार हुन्छ कहीँ? एउटा लोकतान्त्रिक देशमा भयो भने त्यो अपराधमा जेलमा जान्थ्यो।
उहाँहरूलाई कारवाही भएको भएन जसले च्यात्नु भयो।
च्यातेको मान्छेलाई 1 लाख रुपियाँ धरौटी ल्याएर निकाले। राज्य सत्तामा उहाँहरू थियो, पुलिस प्रशासन उहाँहरूको थियो, काङ्ग्रेस र माओवादीको गठबन्धन थियो,
अनि के छ सर, सिसी क्यामेराले खिचेको थियो होला, त्यहाँ चाहिँ व्यक्ति छर्लङ्ग थियो होला, कतिजनालाई पक्रियो त्यतिखेर?
त्यो सबैदेखि सबै छ। पक्रेर 3-4 जनालाई पक्र्यो।
त्यतिखेर आफ्नै आँखा अगाडि त्यो घटना घट्दा यहाँ यो एउटा अन्तरात्माले चाहिँ के भन्यो सर, कस्तो कस्तो पीडाबोध हुँदो रहेछ?
होइन, यो मलाई होइन नै हामीले अपनाइएको लोकतन्त्रको बेइज्जत भयो, लोकतान्त्रिक प्रणालीमाथि हमला भयो। मेरो व्यक्तिगत कुरा ठुलो कुरा होइन, हामीले अपनाइएको व्यवस्था, हामीले अपनाइएको सिस्टम, हामीले मान्ने मानकहरूमाथि आक्रमण भएर जित्दा रहेछन् भनेर गलत नजिर संसारमा स्थापित गर्ने कोसिस गरियो, जसले लोकतान्त्रिक इतिहासमा, निर्वाचनको इतिहासमा, नेपालको इतिहासमा एउटा कालो धब्बा लाग्ने काम भयो।
त्यही त अब के हुन्छ भने अब मैले लगभग जित्छु भन्दाखेरि त तपाईँको मनमा एक किसिमको उत्साह, उमङ्ग, अब मैले मेयर पद सम्हालेर यसरी चाहिँ एउटा कार्ययोजना बनाउँछु भन्ने त्यो सपनाहरू त तपाईँको मानसपटलमा घुमिरहेको थियो होला। एक्कासी त भूकम्प गयो जस्तो हुँदा त्यो तपाईँको मानसपटलमा कस्तो आघातको अनुभव गर्नुभयो?
मलाई लागे म नेपालमा लोकतन्त्र निर्माणको लागि, राजतन्त्रको अन्तको लागि, प्रजातन्त्र स्थापनाको लागि जिन्दगीको सिङ्गो अंश होइन खडा लगाएर आएको व्यक्ति हुँ। मैले जुन मूल्य, जुन मान्यता, जुन सिस्टम बनाउन म लागे, त्यो सिस्टममाथिको आक्रमण म आफैले भोग्नु पर्दा पीडा कस्तो होला तपाईँ आफै अनुमान गर्नुहोस्।
के छ, नढाँटी भन्दा तपाईँ एकान्तमा बसेर रुनु पनि भयो कि
अब रोएर समस्याको समाधान हुँदैन।
कहीँ कतै रुनु भयो कि भन्ने एउटा
होइन, मान्छेले रोएर के हुन्छ र?
मन त रोयो।
होइन, यो त सबै म रोएन, देश रोयो, नागरिक रोए, आम जनता रोए।
जसरी चाहिँ मतपत्र च्यातियो, मेरै अगाडि च्यातियो भनेर यहाँले दाबी गर्नुभयो, विश्वलाई थाहा छ यो पुरानो पनि भइसक्यो र यथार्थ हो भनेर यहाँकै मुखबाट हामीले सुनिरहेका छौँ होइन। अब फेरि चुनाव हुँदा त यो खालको गतिविधि नहोला, अब मतपत्र च्यातिन्न, अब त मैले जित्छु भन्ने फेरि एउटा अठोट त थियो, आशा त थियो होला। अनि पछि फेरि हार्नुभयो, फेरि हार्ने पछि चुनाव हुँदाखेरि के भएछ?
कहाँ केमा? पछिल्लो चुनावमा त राज्य सत्ताको चरम प्रयोग गरियो होइन।
फेरि पनि मतदान उम्मेदवारी त दिनु भएन यहाँले,
उम्मेद्वार त उही हो नि, उही त्यही उम्मेद्वार हो।
अब सेम उम्मेदवार हो।
त्यो मतपत्र च्याते, वार्डका मतपत्र जलाइयो, मैले जितेको मतपत्र जलाइयो, अनि थप खालका स्रोत साधन प्रयोग गरेर त्यो पनि नाटकीय ढङ्गले 207 मतले हारेको घोषणा गरियो।
हजुर, 207 मतले। अनि फेरि उहाँसँगै अहिले यो पछिल्लो चुनावमा पनि मेयर पदको लागि फेरि पनि म लडेर देखाउँछु भन्ने साहस आएन यहाँलाई अहिले पछिल्लो चुनावमा?
होइन, म मात्र यो पार्टीमा म मात्र छैन नि, हजारौं कार्यकर्ता भएको पार्टी हो यो। पार्टीमा पार्टीले गरेको निर्णय अनुसार अर्को साथी पनि त मेरै साथी हो नि, होइन। अब अहिले म लडेँ, फेरि पार्टीले आवश्यकताले अर्को साथीलाई टिकट दिएपछि होइन म नै हुनुपर्छ भनेर यो व्यक्तिवाद त होइन नि।
भनेपछि सर यतिखेर मानौँ कि 5 वर्ष यहाँले मेयर पद सम्हाल्नु पाउनु भएको भए यहाँको परिकल्पना के थियो?
मैले भरतपुरलाई देशको सर्वाधिक अब रोजगारयुक्त, भौतिक पूर्वाधारयुक्त, सफा सुन्दर सुरक्षित सहरको रूपमा भरतपुरको जुन मैले परिकल्पना गरेका थिएँ त्यो दिशामा समाज अगाडि बढ्थ्यो, नगरवासीले त्यो प्रत्याभूति पाउँथे भन्ने मलाई लाग्छ।
अब अहिले त भरतपुर महानगरपालिकाको मेयर चाहिँ उत्कृष्ट मेयर होइन, त्यो नगरपालिका उत्कृष्ट भनेर पुरस्कृत पनि भएको अवस्था छ। यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, कुल विकास खर्चको 18% खर्च गरेर उत्कृष्ट हुँदा म आश्चर्यमा परेँ।
विकास त सर हेर्दा भएको देखिन्छ, सडक चिल्ला छन्, कहीँ कतै चाहिँ विकास भएको हो कि भन्ने चाहिँ नाङ्गो आँखाले हेर्दा हो जस्तो लाग्छ। गहिराइमा पुगेर हेर्दा भरतपुर नगरपालिका महानगरपालिकाको विकास के छ, वास्तवमा भएको छैन?
होइन, तपाईँले कुन ठाउँमा भएको छैन? अहिले स्थानीय तहमा कालो पत्र हामीले बनाइएको सिस्टममा स्रोत र साधन निक्षेपित पालिकाहरूमा पठाउने कुरा गरेपछि त्यसमा पनि बाबु प्रधानमन्त्री भएको छ होइन, अनि राज्यको सम्पूर्ण स्रोत केन्द्रित हुँदा अलिअलि कालो पत्र हुनु कुन नौलो कुरा भयो र?
अरू अन्य कालो पत्र हुनु बाहेक अन्य विकास भएको छैन
के भएको छ? के भएको छ? कसले गणना गरेर देखाउने कुरा के छ?
भनेपछि पुरस्कृत भइरहँदा तपाईँको मनमा चाहिँ कस्तो लागिरहेछ?
अपाङ्गहरूकै बिचको दौडमा कोही त फर्स्ट हुन्छ।
यसो भनेपछि उहाँ चाहिँ यहाँले भनिरहँदाखेरि उहाँ चाहिँ मेयरको लागि योग्य व्यक्ति होइन।
अब त्यो कुरा त समय क्रममा व्यक्ति होला, कम्पिटिसन लोकतन्त्रमा कम्पिटिट गर्दाखेरि दुईटा व्यक्तिको बिचमा को हो भन्ने प्रश्न हुन्छ।
गत चुनावमा के थियो भने भरतपुर महानगरपालिकामा कथम कदाचित होइन रेणु दाहालले हारेन भने खबरदार भनेर पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो खालको शब्द नभए पनि त्यो भाव प्रकट हुने खालको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। त्यतिखेर यहाँले पनि सुन्नु भएको थियो होला। यहाँको मनमा त्यो भनाइप्रति अहिलेको अवस्थाप्रति के लागिरहेको?
हाम्रो राजनीतिक प्रणाली, हामीले चाहेको लोकतन्त्र, स्वच्छ निर्वाचन होइन, आवधिक निर्वाचन, राज्य सत्ताको गलत प्रयोग नगरिकन जनताको फेयर मत प्रयुक्त हुने वातावरण हामीले सिर्जना गर्न अझै बाँकी छ भन्ने लाग्छ।
भनेपछि तत्कालीन अवस्थामा रेणु दाहालज्यूको जितलाई तपाईँ जित मान्न तयार हुनुहुन्न?
म मान्दैन।
त्यो कस्तो जित हो?
त्यो कब्जाबाट प्राप्त गरेको जित हो,
त्यो जितै होइन।
कब्जाबाट प्राप्त गरिएको जित हो,
भनेपछि यहाँले अघि पनि भन्नुभयो शक्तिको चरम दुरुपयोग गरेर होइन, चलखेल गरेर त्यसलाई के छ लुटिएको पद भन्न खोज्नु भयो?
प्राप्त गरेको थियो। अब यो शब्दावली के प्रयोग गर्नुहुन्छ, तर यो आम रूपमा बुझिएकै छ, सबलाई थाहा छ। र म आफैलाई किन भनाउन खोज्नुहुन्छ?
यसो त्यो दिन सम्झिँदा कहिलेकाहीँ निद्राबाट बिउजिँदा या तपाईँको चाहिँ भरतपुर महानगरपालिकालाई यस्तो बनाउँछु भन्ने एउटा परिकल्पना चाहिँ साकार हुन नपाउँदा एउटा हुन्छ नि सर, अन्तरात्माले भन्ने त्यो कुरा छ नि, त्यो कस्तो छ?
म निराश छैन। म राष्ट्र निर्माणको अभियान अधुरो छ, अपुरो छ र यो यात्रामै त अहिले पनि त लागिरहेको छु। भरतपुर मात्र होइन नि, मैले त नेपाल बनाउनु छ। नेपालको निर्माणको निम्ति परिवर्तनको महायज्ञमा संलग्न हुनुपर्छ, लाग्नुपर्छ र यो देशको गरिबी जुन 20% छ अहिले, यसलाई अन्त्य गर्नुपर्छ। निरक्षरता अहिले पनि 25% नागरिक साक्षर छैन, त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ। हाम्रो लिट्रेसीमा त्यो समस्या छ। आयुको अवस्था बल्ल हामी 72-73 मा छौँ।
भनेपछि यहाँ पटक्कै निराश हुनुहुन्न।
होइन, मैले जुन
अबको यहाँको राजनीतिक यात्रा कसरी अघि बढ्छ? अब मानौ यो पोस्टमा पुग्छु, यसरी अघि बढ्छु, यो ढङ्गले चाहिँ देशको विकासमा सहयोग पुर्याउँछु, एउटा परिकल्पना, भोलि चाहिँ म चाहिँ मन्त्रीसम्म बन्छु भन्ने एउटा आकाङ्क्षा एउटा हुन्छ नि, यो सपना के छ यहाँको?
म पार्टी निर्माण दलीय व्यवस्थामा दलहरू सुदृढ हुनुपर्छ, दलहरू राष्ट्रिय शक्ति बन्नुपर्छ, राष्ट्रिय शक्ति दह्रो राष्ट्रिय शक्ति बनाउने गरी दलहरूलाई स्थापित गर्नुपर्छ। तब मात्रै दलहरूले प्रस्तावित गरेका क्यान्डिडेटहरू दह्रा हुन्छन्।
अनि
भोलि मन्त्री बनाउला भन्ने त्यस्तो पदको अहिले छैन।
होइन, मैले पुरै यहाँ सपना, देशको सपना बाहेक देशको गरिबीको अन्त गर्ने कुरा, हाम्रो पछौटेपनलाई अन्त गर्ने कुरा, हाम्रो विकास निर्माण, जनताका समस्याहरूलाई समाधान गर्ने कुरा मात्रै मेरो नजरमा छ। मन्त्री सन्त्री आदिका कुरा मेरो दिमागमा भरिएको छैन।
जस्तै पार्टीले पनि यहाँलाई फेरि पछिल्लो समय मौका दिएनन् या आन्तरिक कुरा आफ्नो ठाउँमा होला, कहीँ कतै त्यो खेलबाट यहाँको चाहिँ होस हवासै उडेर चाहिँ अघि नबढ्नु भएको मेयर पदको लागि?
होइन, म कुनै पनि कम्पिटिसनमा जा भन्दा जहिले पनि तयार हुने मान्छे, जहिले पनि जहाँ
निष्पक्ष हो भने जहाँ पनि लड्न तयार भन्न खोज्नु भयो,
हो, जहाँ पनि पार्टीले निर्देशित गरेर म अनुशासित मान्छे हुँ, अनुशासनसँग लड्न पठाउँदा जहाँ पनि गएर लड्न तयार।
त्यो हिम्मत छ। अनि सर 2076मा यहाँ चाहिँ सुकुम्बासी आयोगको केन्द्रीय अध्यक्ष पनि 77मा चाहिँ यहाँ सुकुम्बासी आयोगको केन्द्रीय अध्यक्ष पनि हुनुभयो। यहाँले केन्द्रीय अध्यक्ष पद सम्हालेर जनताले चाहिँ महसुस गर्न सक्ने ती समस्याहरू, सुकुम्बासीहरूको समस्या के के समाधान गर्नुभयो?
मैले पहिलो कुरो समस्या समाधान कसरी गर्ने भन्ने कार्यविधिको निर्माण गरेँ, नम्बर 1। दोस्रो परिभाषा के हो, सुकुम्बासी भनेको के हो, अव्यवस्थित बसोबासी भनेको के हो, यिनीहरूलाई व्यवस्थापन कसरी, कुन ढङ्गले, कहाँ, कति दिने भन्ने खालको कार्यविधि पारित गरियो, ऐन बनाइयो। ऐन निर्माण गर्न सरकारलाई चाहिँ ड्युटी लगाइयो, नियमावली बनाउन मैले ड्युटी लगाएँ। त्यसपछि 12 लाख परिवारको रेकर्ड देशव्यापी रूपमा बनाउने काममा म अगाडि बढेर जग्गाको नाप जाँच, होइन, लाखौँ बिघा जग्गाको नाप जाँचको स्थितिमा म पुगेका थिएँ। अब पूर्जा बाँड्ने प्रक्रियामा जब आयोग अगाडि बढ्दै थियो, यता सरकार डालिदिने भयो। सबैभन्दा पहिला मैलाई हाल्नुभयो, मैलाई फाल्नुभयो, जसले मलाई हिजो गठबन्धन
फेरि त्यहाँ फेरि पनि आक्रमण भयो।
फेरि पनि आक्रमण भयो। र आक्रमण
यो आक्रमणको निशाना यहाँलाई किन बार बार बनाइन्छ?
जो अग्लो छ झटारो त्यहीँ त लाग्ने हो।
दुःख लाग्दैन?
म मेरो विरुद्ध आक्रमण गर्दा म कति बलियो रहेछु भन्ने म आफैलाई गर्व लाग्छ। किन दुःख लाग्छ?
बलियो भएरै आक्रमण गरे भन्ने लाग्छ।
आक्रमण मलाई त्यो लाग्छ।
यदि एउटा परिकल्पनाको कुरा गरौँ सर, यदि यहाँलाई यो देशको प्रधानमन्त्री बनाउने हो भने, चुन्ने हो भने एउटा परिकल्पनाको कुरा गरौँ,
हजुर, मलाई अहिले प्रधानमन्त्रीको मेरो क्षमता र ल्याकत म ठान्दैन। मलाई के प्रश्न, प्रधानमन्त्रीको हिसाबले म आफूलाई उपयुक्त ठान्दैन।
मतलब परिकल्पना गर्ने हो भने यहाँको एउटा योजना र सपना के हुन्थ्यो?
मेरो पहिलो कुरो हाम्रो नेपाली नागरिकको जुन अवस्था छ अहिलेको, यो अवस्थाको परिवर्तनका निम्ति ठोस योजना ल्याउनुपर्छ, नम्बर 1। त्यसको निम्ति राजकीय स्रोत र साधनको उचित परिचालन गर्नुपर्छ। अहिले हामीसँग के छ भने न त स्रोतको परिचालन गर्न सकेका छौँ, न त्यसको व्यवस्थापन गर्न सकेका छौँ, न त्यसको अनुगमन र मूल्याङ्कन गर्न सकेका छौँ।
यो लथालिङ्ग अवस्था आउनुमा दोष कसको?
यो हामीहरूकै लोकतान्त्रिक सिस्टम, सबैभन्दा पहिला हामीले सिस्टमलाई दह्रो बनाउन सकेनौँ, होइन? हामीले प्रणालीलाई दह्रो बनायो भने मात्रै राष्ट्र, व्यक्ति दह्रो बनाएर राष्ट्र बन्दैन। प्रणाली र सिस्टमलाई दह्रो बनाउने काममा हाम्रो ध्यान पुगेन यता। अब यी ल्याकअपलाई चाहिँ अन्त गरेर राष्ट्रलाई अगाडि लानुपर्छ र हामीले के सोच्नुपर्छ भने नेपालको परिवर्तन हाम्रो समय सापेक्षताको हिसाबमा हामीले गर्न कोसिस गरेका छौँ, तर समस्याहरू छन्। त्यो समस्यालाई समाधान गर्नको लागि हामी युरोपको झैँ जादुमयी तरिकाको कल्पना अहिले गर्न सक्दैनौँ, होइन? युरोपको 500 वर्षको विकासको इतिहास हो। हामी लोकतान्त्रिक इतिहासको हिसाबले 31 वर्षको इतिहासमा छौँ। अहिले हाम्रो इतिहास 31 वर्षको छ। अब यो 500 वर्षको डेभलपमेन्टको कल्पना तपाईँले 31 वर्षमा त सम्भव छैन। त्यसैले तर पनि हामीले के देख्नुपर्छ भने आउँदो 30-40 वर्षभित्र हाम्रो ग्यापिङ, जुन विकसित राष्ट्रको जुन ग्यापिङ छ, त्यो दूरीलाई घटाउने गरी हाम्रा काम, योजना, गति सक्रियता र त्यसको निम्ति समर्पण, निष्ठापूर्वक समर्पण जरुरी छ। आफूलाई मेटाएर राष्ट्रको लागि समर्पित गर्ने दृष्टिकोण जब तपाईँको मन सफा छ, आफूलाई मेटाउनुहोस्, सबैभन्दा पहिला आफूलाई मेटाउनुहोस्, राष्ट्रलाई अगाडि सार्नु।
सर, यो पछिल्लो समयमा नेताहरूको बोलीको ठेगान छैन, आज बोलेको भोलि लागु हुँदैन, फेरि आज जुट्ने र भोलि फुट्ने कुनै सम्भावना यो के छ सर?
हजुर, यो परिस्थिति जन्य होइन, बोलाइ भनेको भने परिस्थितिले, वस्तुले पदार्थको निर्माण, के अरे चेतनाको निर्माण गर्छ, पदार्थले चेतनाको निर्माण गर्छ, वस्तुगत अवस्थाले विचारहरूको निर्माण गर्छ।
यो किन हो?
एउटा वस्तुगत अवस्थामा एक खालको अभिव्यक्ति हुनु र जब परिस्थिति चेन्ज हुन्छ, होइन, परिस्थितिको चेन्ज पछि अर्को परिस्थिति सिर्जना हुँदा अर्को अभिव्यक्ति हुन्छ। परिस्थितिको अवस्थाको परिवर्तनले बोलीहरूको परिवर्तन हुन्छ।
कि त पछिल्लो समयमा चाहिँ आम जनताले चाहिँ नेताहरूमा नैतिकता हरायो, बोलीको ठेगान भएन भनिरहेछन्। अब यसलाई सुधार्न सकिन्न सर?
सकिन्छ, सकिन्छ। नेता कमन शब्द हो, नेता भन्ने बित्तिकै कमन शब्द हो, टिचर कमन शब्द हो, पत्रकार कमन शब्द हो। कुनै एउटा पत्रकारले बदमासी गर्यो भने अनि सबै पत्रकार बदमास हो भन्न मिल्छ? मिल्दैन।
जो हो त्यसलाई भन्नु पर्यो।
त्यसलाई भन्नु पर्यो। पार्टिकुलरली नेता भनेपछि सबैलाई नदाम्नुहोस्, कसले गर्यो त्यसैमाथि केन्द्रित हुनु।
तपाईँ चाहिँ कस्तो नेता हो?
मलाई त मैले भन्ने हो, मलाई हेर्ने तपाईँ।
आफूले मूल्याङ्कन गर्दा एउटा स्व मूल्याङ्कन हुन्छ नि सर।
म होइन, सो लेखनको आधारमा म आजसम्म राष्ट्र र जनतालाई पहिलो प्राथमिकता राखेर आफ्नो जीवन राष्ट्रको निम्ति समर्पित गर्न आँट हिम्मत गरेर अहिलेसम्म लागिरहेको छु।
समय र विचारको लागि सरलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।